क्लास 8 को हामी च्याप्टर 8 अल्जेब्रिक एक्सप्रेसन हेर्न गइरहेको छौँ। अल्जेब्रिक एक्सप्रेसनमा हामी यहाँ दिएको छ, सबैभन्दा पहिला अल्जेब्रिक टर्म भनेको हामीले बुझ्नुपर्छ। अल्जेब्रिक टर्म भनेको कस्तोलाई भन्छ भन्दाखेरि product of constants and variable। जस्तो कि के भन्नु भनेको थिएँ मैले, जस्तो अल्जेब्रिक टर्म भनेको कन्स्ट्यान्ट्स र भ्यारिएबल्सको प्रोडक्ट फर्म। जस्तो कन्स्ट्यान्ट्स भनेको 4 इन्टु एक्स, 4x, यसलाई हामी के भन्छ? Algebraic term। त्यस्तै अर्को एक्जाम्पल हामी हेर्छौँ। अल्जेब्रिक टर्म भनेको अब अल्जेब्रिक कन्स्ट्यान्ट भनेको 1 2 3 4 5 हो, नम्बरहरू हो। नम्बर हामी जुनसुकै लिन सक्छौँ, यहाँ 10 पनि लिन सक्छौँ। इन्टु भ्यारिएबल्स भनेको एक्सको पावर हामीले 5 पनि लिन सक्छौँ। भन्नु त यो दुइटाको प्रोडक्ट कति हुन्छ? 10 एक्सको पावर 5 हो। यसलाई पनि हामी के भन्छ? अल्जेब्रिक टर्म भन्छौँ। त्यस्तै अर्को एक्जाम्पल हेरौँ, थर्ड एक्जाम्पल -16 इन्टु ए। यो भनेको -16 कन्स्ट्यान्ट्स हो भने यो के हो? भ्यारिएबल्स। यो दुइटाको प्रोडक्ट फर्म भनेको -16 ए, यो पनि के हो त? अल्जेब्रिक टर्म हो। अब हामी अल्जेब्रिक एक्सप्रेसन हेर्न गइरहेको छौँ। अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त भन्दाखेरि अल्जेब्रिक टर्म, यो अल्जेब्रिक टर्महरूलाई कनेक्ट गर्ने प्लस या त माइनस सिम्बलले, प्लस या माइनस सिम्बलले अल्जेब्रिक टर्महरूलाई कनेक्ट गर्नु, जोड्नु नै के हो त? अल्जेब्रिक एक्सप्रेसन हो। जस्तो कि यहाँ हेर्ने एक्जाम्पलहरू हामी 4x² minus 7, हामीले 4x स्क्वायरसँग हामीले एउटा यो अल्जेब्रिक टर्म हो, यो अर्को अल्जेब्रिक टर्म, यसलाई यो दुइटाले लिँदाखेरि हामीले कनेक्ट गर्यो। अर्को एक्जाम्पल हेर्ने हामी एक्स प्लस why, यहाँ एक्स एउटा छ, अर्को यसलाई हामी प्लसले कनेक्ट गर्यो भने यसलाई हामी के भन्छ? Algebraic expression. Polynomial भनेको के हो त? कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको पावर, भ्यारिएबल्सको पावर होल नम्बर छ भने, भनेको पोजिटिभ नम्बरहरू छ भने त्यसलाई हामी के भन्छौँ त? पोलिनोमियल भन्छ। एक्जाम्पल यहाँ एउटा एक्जाम्पल हेर्नु, 4x² plus 3x। अर्को एक्जाम्पल हेर्ने, -5y³ plus 3x plus 5। यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो। यसको पावर कति छ त? यहाँ होल नम्बर छ। यसको पनि पावर के छ? होल नम्बर छ। यहाँ 2 छ, यहाँ 1 छ, पावर केही छैन भने भनेको यो होल नम्बर आउँछ भने यसलाई हामी के भन्छ? पोलिनोमियल। त्यस्तै अर्को एक्जाम्पल हेरौँ, यहाँ -5y³ plus 3x, यो वाइको भ्यारिएबल्स भनेको कुन हो? वाइ। वाइको पावर के छ त? 3, यो होल नम्बर हो। अनि त्यस्तै अर्को यहाँ हेर्ने 3x, यो एक्स भ्यारिएबल्सको पावर कति छ? केही छैन भने 1 हुन्छ। भन्नुको त यो दुइटै होल नम्बर छ पावर, त्यसैले यिनीहरूलाई हामी के भन्छ? पोलिनोमियल्स भन्छौँ। डिग्री अफ पोलिनोमियल्स एक्जाम्पल हेर्नु। डिग्री अफ पोलिनोमियल्सको फर्स्टमा छ 3x² plus 2x plus 1, सेकेन्डमा छ 4x² y plus 4x plus 3y, थर्डमा छ x² y² plus 3xy plus 5। अब फर्स्टमा हेर्ने 3x² plus 2x plus 1। अब यहाँ हेर्ने यो फर्स्ट एउटा कतिवटा टर्म छ यो एक्सप्रेसनमा? तिनवटा टर्म छ। कतिवटा टर्म छ त? तिनवटा। तिनवटामा हेर्दाखेरि यसको पावर कति छ? यसको डिग्री फर्स्ट यहाँ हेर्ने 3x स्क्वायरको डिग्री कति छ? 2 छ। यसको डिग्री कति छ? केही छैन भने 1 छ। यसको डिग्री छैन, 0। भन्नुको त यो तिनवटा टर्म्समध्ये सबैभन्दा ठुलो टर्म्स, ठुलो डिग्री कुनको हो? यसको हो। भन्नुको त डिग्री कति हो? 2। भन्नुको त यो पोलिनोमियल्सको डिग्री कति हुँदो रहेछ त? डिग्री 2 हुँदो रहेछ। जुन ठुलो छ त्यही हो, त्यो पोलिनोमियल्सको डिग्री त्यही हुन्छ। जस्तो कि यो तिनवटामा ठुलो यो 2 छ भने 2 नै के हो त? यो पोलिनोमियल्सको डिग्री 2 हो। त्यस्तै सेकेन्ड एक्जाम्पलमा हेरौँ, यसको डिग्री कति छ भने एक्सको पावर 2 छ, वाइको केही छैन भने 1 हो। अब दुईवटा टर्म चाहिँ एकै ठाउँमा छ, सँगै आएको छ, इन्टुमा छ भने यो दुइटालाई प्लस गर्ने, 2 प्लस 1 3। यसको डिग्री कति रहेछ त? 3 रहेछ। अब त्यस्तै यहाँ 4x, 4xमा यसको 1 छ डिग्री, त्यस्तै यो 3y यसको पनि 1 छ। अब यहाँ कतिवटा टर्म छ? तिनवटा टर्म। तिनवटा टर्ममा सबैभन्दा बढी कसको छ? यो फर्स्टको। भनेपछि ठुलो डिग्री भनेको यसको डिग्री कति रहेछ? यो पोलिनोमियल्सको डिग्री 3 रहेछ। त्यस्तै एक्जाम्पल थर्ड हेरौँ। एक्जाम्पल थर्डमा यहाँ एक्सको पावर 2, वाइको power 2, x square y square। भन्नुको त यो दुईटा सँगै छ, सँगै छ भने यो दुईटाको पावर के गर्ने, जहिले पनि एड गर्ने। अब 2 प्लस 2 कति हुन्छ? 4। यो दुईटालाई एड गर्दा कति भयो? 4। अब त्यस्तै यहाँ हेर्ने 3xy, यहाँ एक्सको पावर 1, वाइको पावर पनि 1, यो 1 1लाई दुईटालाई जोड्दा कति हुन्छ? 2 भयो। अब यहाँ छैन, यो त 0 भयो। भन्नुको मतलब अब यसको डिग्री कति हुन्छ त? भन्नुको मतलब यसको डिग्री हेर्दाखेरि सबभन्दा बढी डिग्री कति आयो त? कुन? 4। जुन ठुलो छ त्यसैको डिग्री राख्ने हो, त्यही पावर हुन्छ डिग्री। अब हामी एक्सर्साइजमा जान्छौँ। एक्सर्साइज 8.1 हेरौँ। 8.1 को क्वेसन नम्बर 1 सेक्सन बीको 1 को A and F. Question number 1 को ए हेरौँ। 1 को एमा के छ? 5xyz। यो सबै भ्यारिएबल्सहरू एकै ठाउँमा छ। एकै ठाउँमा छ भने यो एक्सको पनि कति हुन्छ? पावर 1 हुन्छ, केही छैन भने यहाँ वाइको पनि 1, यहाँ पनि 1, यो 1 1 1 कति हुन्छ? 3 भयो। भन्नुको त डिग्री यसको कति हुँदो रहेछ? 3 हुँदो रहेछ। त्यस्तै क्वेसन नम्बर एफ हेरौँ। एफको चाहिँ एक्स क्युब why cube, यो दुइटालाई जोड्ने सँगै छ, यो कति रहेछ? 6। यसको डिग्री कति रहेछ? पावर 6। त्यस्तै अर्को टर्म्सको हेर्ने 2x square y square, यहाँ 2 यहाँ 2, यो दुइटालाई जोड्दा कति हुन्छ? 4। यसको डिग्री कति रहेछ? पावर 4 यो टर्म्सको। त्यस्तै थर्ड टर्म्सको हेर्ने एक्स why, यसको 1 यसको 1, यसको दुइटाको कति रहेछ? 2। अब यहाँ यसको त 0 भइहाल्यो, यहाँ भ्यारिएबल्स कुनै छैन त्यसैले यो 0 भयो। अब 2 यहाँ छ, यहाँ 4 छ, यहाँ 6 छ, सबैभन्दा ठुलो कुन हो त भन्दा 6 हो। भन्नुको मतलब डिग्री कति रहेछ यो पोलिनोमियल्सको? Degree is 6। अब क्वेसन नम्बर 2 को ए हेरौँ। क्वेसन नम्बर 2 मा एमा के भन्छ? If L equal to 6 and B equal to 4, find the value of. फर्स्टमा के भन्छ? एल इन्टु बी एन्ड सेकेन्डमा 2L plus be. अब यहाँ हेरौँ सोल्भ 2 को ए सोलुसन here. हामीलाई के दिएको छ? एल इक्वल टु 6 दिएको छ हामीलाई। अर्को बी इक्वल टु के दिएको छ? 4। हामीलाई टु फाइन्ड पत्ता लगाउनु पर्ने के हो? फर्स्टमा एल इन्टु बी, सेकेन्डमा के छ? 2 ब्राकेट्स एल प्लस बीको। अब नाउ फर्स्टमा हामी हेरौँ आई नम्बरमा एल इन्टु बी, एल भनेको कति हो? 6 इन्टु बी भनेको 4, 6 4 जा 24, एउटा एन्सर आयो हाम्रो। अब सेकेन्डमा अर्को के भनेको छ? 2 एल प्लस बी। अब यहाँ हेरौँ 2 को 2, एल भनेको कति हो? 6 प्लस बी भनेको 4, हामीलाई गिभनै दिएको छ। अब 2 इन्टु 6 प्लस 4 कति हुन्छ त? 10। यो दुईवटा ब्राकेट्स हट्यो भने कुनै सिम्बल छैन भने यहाँ इन्टु हुन्छ। अब 2 इन्टु 10 20। अब हामी क्वेसन नम्बर 3 सोल्भ गर्न गइरहेको छौँ। 3 को ए हेरौँ। If a equal to 3 and b equal to 2, find the value of भनेको छ। यहाँ आई नम्बरमा हेरौँ, एउटा I number हामी सोल्भ गर्न गइरहेको छौँ। A square plus 2ab plus b square and a plus बीको whole square. अब हामी आई नम्बरको सोल्युसन हेर्छौँ। सोल्युसनमा हामी यहाँ दिएको छौँ here solution here a equal to हामीलाई कति दिएको छ? 3, बी इक्वल टु कति दिएको छ? 2। हामीलाई आई नम्बरमा के पत्ता लगाउनु पर्ने हो? A square plus 2ab plus b square and a plus बीको whole square. भन्दाखेरि पहिला हामीले के पत्ता लगाउने? A square plus 2ab plus b square पत्ता लगाउँ। भनेपछि यो पत्ता लगाउँदा ए भनेको कति हो त? ए भनेको 3 छ हाम्रो यहाँ, ए 3 को स्क्वायर प्लस 2 को 2, ए भनेको फेरि डट 3 डट बी भनेको कति हो? 2। यो डट भनेको मतलब इन्टु हो, प्लस बीको बी भनेको 2 को स्क्वायर। अब यहाँ हेरौँ 3 को स्क्वायर भनेको कति हो? 9 प्लस यो सबलाई 2 3 जा 6, 6 2 जा 12 प्लस 2 को स्क्वायर 4। यो सबलाई जोड्दाखेरि कति हुन्छ त? 12 plus 4 16, 16 plus 9 25, यो हो। अनि अर्को हाम्रो हेरौँ एन्ड हाम्रो अर्को दिएको छ ए प्लस बीको होल स्क्वायर। ए भनेको कति हो? 3 प्लस 2, बी भनेको 2 को होल स्क्वायर। पहिला यो भित्रको एड गर्ने 3 प्लस 2 5 को होल स्क्वायर कति हुन्छ त? 5 को स्क्वायर 25। अब तिमीहरूले एक्सर्साइज 8.1 को क्वेसन नम्बर 1 2 3 सल्भ गर्ने।